गरम एक्लै बस्नुभएछ, रिसाउनु भएछ क्या हो यार हजुर? हेलो, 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 हेलो। रिसा छन् क्या हो यार? ल, मासु हेर न, ल्याइदिएको के, आफ्नो प्यारी उदीलाई मासु ल्याइदिएको के गाइज। अरे यार, हाँस्नु न यार गाइज यार, किन हो यस्तो यार? हँसाउनु पर्यो के यहाँ, काउकुती लगाउनु पर्यो। हेर्नु गाइज, मासु क्या दामी टेस्टी टेस्टी देखियो के गाइज, वाउ, पुरै र्याल आउने जस्तो छ के। Wow, delicious, delicious chicken gravy. Hello guys, नमस्ते, स्वागत छ आजको न्यू भ्लग भिडियोमा। गाइज, अहिले चाहिँ 7 बजिसकेको छ र म चाहिँ अहिले पसलमा छु। अब पसल बन्द गरिरहेको छु म अहिले, किनकि अब घरमा तरकारी बनाएको छैनन् के। अब धेरै दिन भएको हेर्नु गाइज, मासु नखाएको। अनि घरको मान्छे चाहिँ आज मासु ल्याउनुहोस्, 1 केजी 1.5 केजी जति हुन्छ मासु लिएर आउनुहोस्, अनि मासु बनाएर खाम्ला भनेर धेरै दिन भएको। अब माछा मात्रै खाछौँ भनेर अब यति धेरै दिनपछि मासु खाऊँ भनेर म्याडमले फोन गरिराख्नु भएको छ के। अनि सोचेँ यसो 1 केजी मासु लिएर जाउँ न त, अब दोकान बन्द गर्ने टाइम पनि भइसक्यो। र हेर्नु, म सटर चाहिँ लगाइसकेको छु र अब जाऊँ न त। अब हाम्रो नरेश भाइ चाहिँ एकदमै
जोरदार प्रस्तुति।
प्योर मासु दिने हुन् के मलाई। यस्तो अन्ध्यारोमा त लाइटै नबालेको के गाइज म यार, हेर्नु न। नरेश, यहाँदेखि हाल्ने च्याट्टा पारेर उताको दुइटैमा प्योर पुरै। नरेश फ्रेस हाउस यता हेर्न सक्नुहुन्छ तपाईँहरू, ये पुरा पाना नम्बर समेत छ यहाँ। अनि हाम्रो भाइ चाहिँ प्योर मासु काटिदिन लाग्नु भएछ के। आज चाहिँ हामीहरू खाने भनेको यो हो गाइज, प्योर मासु, वाउ, 1 केजी। अब हाम्रो नरेश भाइ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, एकदम दामीले कटिङ गरिराखेको, प्योर पिस बनाइराखेको अवस्था। लटालट हेर्नु, देखाइदिनु त नरेश स्टाइल आफ्नो। हेर्नु न, एकदम फास्ट के। आज सधैँ म काट्छु के, कुखुरा भयो, माछा भयो, जे पनि म काट्छु। आज चाहिँ नरेश भाइले कटाएर लग्दैछु म। आज होटेलदेखि किनेर खानु पर्यो के गाइज। अब गाइज, म चाहिँ पसलदेखि घर हिँडिसकेँ। यहाँ हेर्न सक्नुहुन्छ झिल्लीमा मासु, ब्रोइलर कुखुरा मासुको झोल भात खाने हो कि। अहिले चाहिँ म आफ्नो घरमा आइपुगिसकेको छु। अनि हाम्रो छोरो, हेलो गरिदिएँ, मेरो प्यारो छोरो के। अनि हाम्रो म्याडमज्यू, हेलो गरम, एक्लै बस्नुभएछ, रिसाउनु भएछ क्या हो यार हजुर? हेलो, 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 हेलो। रिसा छन् क्या हो यार? ल, मासु हेर न, ल्याइदिएको के, आफ्नो प्यारी उदीलाई मासु ल्याइदिएको के गाइज। अरे यार, हाँस्नु न यार गाइज यार, किन हो यस्तो यार? हँसाउनु पर्यो के यहाँ, काउकुती लगाउनु पर्यो। आगो सल्केछ गाइज, अब टाटो टाटो मासु पकाउने, झोल बनाउने, झोल भात खाने। मासु त एक दुई पिस भए नि पुग्छ हामीलाई, झोल चाहिँ बढी चाहिन्छ के जाडोमा। म्याडमज्यू, म्याडमज्यू, हेलो गरिदिउँ त। रिसाउनु भएछ क्या अलिअलि, किनकि काम गरेर थाकिनु भएछ क्या म्याडमज्यू। यहाँ हेर्न सक्नुहुन्छ गाइज, मासु अनि ताजा ताजा धनियाँ, अनि अब यो जर्किनमा तेल हाम्रो म्याडमज्यू अहिले पकाउनुहुन्छ के। अनि आगो चाहिँ यहाँ एकदमै डम्केको छ गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब हेर्न सक्नुहुन्छ, तेल चाहिँ पाकिसकेको। मसला भुटिराख्नु भएको छ के गाइज म्याडमज्यू। अब मसला पाकेर रेडी भयो। अब चाहिँ हाम्रो म्याडमज्यू मासु हाल्नुहुन्छ अहिले। वाउ, गाइज।
धेरै दिनपछि आज हामीहरू मासु खाने हो के गाइज। अब यो आधी घन्टामा पाकेर रेडी हुन्छ गाइज। आगो चाहिँ एकदमै दामी जलेको छ के, हेर्न सक्नुहुन्छ। म चाहिँ आगो गर्ने हो, म्याडमज्यू चाहिँ बनाउनुहुन्छ के टेस्टी टेस्टी मासु। हेर्नु गाइज, मासु क्या दामी टेस्टी टेस्टी देखियो के गाइज। वाउ, पुरै र्याल आउने जस्तो छ के। Wow, delicious delicious chicken gravy हेर्न सक्नुहुन्छ। अब म्याडमज्यू यसलाई छोप्नुहुन्छ, 10-15 मिनेटमा रेडी हुन्छ यो। अब हेरौँ गाइज, हरियो लसुनको पात चाहिँ म्याडमज्यूले हालिसक्नुभयो। अब त झनै मिठो देखियो हरियो लसुनको पात, एकदमै टेस्टी देखियो त गाइज। अब झोल बनाउनलाई चाहिँ म्याडमज्यू पानी हाल्नुहुन्छ, किनकि हामीलाई बढी चाहिने भनेको झोल हो के। अब यस्तो चिसो चिसो मौसममा झोल बढी खानुपर्छ के। म्याडमज्यू चाहिँ अहिले धनियाँ काट्दै हेर्न सक्नुहुन्छ गाइज। प्योर ओरिजिनल हरियो धनियाँ खेतमा लगाएको हामीहरू। यहाँ चाहिँ मासु एकदमै रेडी भइसक्यो, झोल चाहिँ टन्नै छ, हेर्न सक्नुहुन्छ गाइज। मासु चाहिँ पाकिसकेको, उतार्नु म्याडम, धेरै टाइम भइगयो, आधी घन्टाभन्दा पनि बढी भइगयो के। अब म्याडमज्यू चाहिँ यहाँ धनियाँ हालिराख्नु भएको छ अहिले, हेर्न सक्नुहुन्छ गाइज। अब देखियो नि मासु झोल। कुखुराको खुट्टो गाइज, हेर्नु, वाउ, छोरी खाने हो। मासु कम भए पनि झोल पाइयो धेरै, मजा आइगयो। एकदमै टेस्टी बनाउनु भएछ त यार म्याडमज्यू। आज चाहिँ पुरै यहीँनिर छ है राखेको भान्सा हाम्रो, हेर्नु। लास्टै भोक लागेको के गाइज आज, किनकि बिहान अलिकति मात्रै खाएको, खुर्सानीको चटनी थियो र दाल थियो, त्यही भएर अलिकति मात्रै खाएर गएको। आज चाहिँ मासु खाँदैछौँ, त्यो पनि धेरै दिनपछि मासु खान लाग्छौँ हामीहरू चिकनको।
खाऊ, टन्नै खाऊ।
तर झोल धेरै मिठो छ क्या, मासुभन्दा पनि मिठो।
हाल्नु त।
बन्न लागेको छैन क्या।
ल, अलिकति भात हालिदेऊ। आज चाहिँ मम्मी चाहिँ खाइसक्नु भएको छ खाना, अलि पहिले खाइसक्नुभयो, त्यही भएर मम्मी चाहिँ हुनुहुन्न, हामी तिनजना मात्रै खाइरहेछौँ। पाहुना आइगयो के हाम्रो अब।
छोरो जाऊ वहाँ बैठे।
पाहुना आइगयो के गाइस, त्यही भएर हामीहरू आँगनदेखि घरमा आयौँ, बाउ छोरो। मम्मी चाहिँ वहीँ छिन्, अब आउला छिन् क्या हो। अब हाम्रो खाना खाने भिडियो बनाउने भङ्ग भयो अलिअलि। अब पाहुना आइगयो नि त, त्यही पनि अब यति छ खाइहालौँ के। यो धनियाँ एकदम साग जस्तो मस्त छ के। बाबुले धनियाँ लसुनको पातै खाएको छैन। गाइस, हामीहरू चाहिँ अहिले खाना खाइसकेछौँ र आजको हाम्रो ब्लग भिडियो यति नै। र तपाईहरूलाई हाम्रो ब्लग भिडियो कस्तो लाग्छ, मन परेमा लाइक गर्नुहोला र एउटा मिठो कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र तबसम्मको लागि सबैलाई take care, bye, good night.